नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। अर्थ र बजार सम्बन्धी विविध खबर लिएर उपस्थित छु म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। वाइडबडी घोटालामा पूर्व प्रधानमन्त्री देउबा पनि मुछिए, सत्य तथ्य सदनलाई जानकारी गराउन माग। 5 नम्बर प्रदेश सभामा वाइडबडी घोटालाको छानबिन गर्न माग। पर्यटन मन्त्री अधिकारीले तत्काल राजीनामा दिनुपर्ने। माघे संक्रान्ति नजिकिँदै गर्दा चाकुको माग बढ्यो, टोखाका व्यवसायीलाई भ्याइ नभ्याइ। र आइतबार शेयर बजारमा नेप्से परिसूचक घट्यो, कारोबार रकममा भने सुधार। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधिहरू अबको प्रस्तुतिमा।
मै उल्लेख गरिसकेका छौँ। तर यस बीचमा अघिल्लो सरकारले जुन नेता बिरुवाले सोलु जोड्ने सडक, यी सडकहरू रकम अभाव र अन्यलतामा वास्तवमा चाहिँ ती सडकहरू ककनी सडक र खाताबाट कारोबार गर्नु राम्रो कुरा हो।
सांसदहरूले संसद सचिवालयबाट हुने आर्थिक कारोबार सरकारी बैंक मार्फत गर्न माग गरेका छन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले अहिले एभरेस्ट बैंक मार्फत भइरहेको कारोबार बन्द गरेर सरकारी वा नेपालीकै स्वामित्वमा रहेको वाणिज्य बैंकबाट गर्न माग गरेका हुन्। शून्य समयमा नेकपाकी सांसद शशि श्रेष्ठ र बीना श्रेष्ठले एभरेस्ट बैंकबाट भइरहेको भुक्तानी बन्द गरेर सरकारी बैंक मार्फत गर्न संसद सचिवालय र सरकारको ध्यानाकर्षण गराएका हुन्।
महोदय, बैंक खाता लोकतन्त्रलाई कमजोर बनाउँछ, जनताको निराशाले अधिनायकवादी शक्तिलाई चाहना छ सुखी नेपाली समृद्ध बनाउने त्यो सरियाबी जाए तो जाए कहाँ।
निजी र विदेशी लगानी भएको बैंकबाट नभएर राष्ट्रिय वाणिज्य बैंकबाट कारोबार हुनुपर्ने उनीहरूले माग गरेका छन्। संघीय संसद सचिवालयले संसद तथा कर्मचारीहरूलाई दिने तलब तथा भत्ता भारतीयको समेत लगानी भएको एभरेस्ट बैंक मार्फत भुक्तानी हुने गरेको छ।
नेता बिरुवाले सोलु जोड्ने सडक, यी सडकहरू रकम अभाव र अन्यलतामा वास्तवमा चाहना छ सुखी नेपाली समृद्ध बनाउने त्यो सरियाबी जाए तो जाए।
विदेशी लगानी भएको बैंकबाट आर्थिक कारोबार हुँदा राज्यका जिम्मेवार व्यक्तिका गोप्य सूचना बाहिरिन सहयोग पुग्दै आएको छ। शिक्षा तथा स्वास्थ्य समितिले भक्तपुरको चाङ्गुनारायण स्थित नेपाल इन्जिनियरिङ कलेजमा भएको अनियमितताबारे छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ। आइतबार सिंहदरबारमा बसेको बैठकले उपसमितिले पेश गरेको अध्ययन प्रतिवेदन अनुमोदन गर्दै सो कलेजमा भएको अनियमितताबारे तत्काल छानबिन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। योगेश भट्टराई संयोजकत्वमा गठित उपसमितिले कलेजमा व्यापक अनियमितता भएको निष्कर्षसहितको प्रतिवेदन बैठकमा पेश गरेको थियो। सोही प्रतिवेदनलाई अनुमोदन गर्दै कलेजमा भएको अनियमितताबारे छानबिन गर्न तत्काल मन्त्रालयलाई निर्देशन दिएको हो।
यो फेरि छानबिन भएर आउँछ, आइसकेपछि यताबाट केही उ रहेछ भने फेरि हामी नयाँ ढङ्गले सोचौँला। अहिलेलाई शिक्षा मन्त्रालयले यो तुरन्तै कार्यान्वयन गर्नुको लागि हामी निर्देशन दिन्छौँ।
उपसमितिले तयार गरेको प्रतिवेदनमा कलेजमा करोडौंको भ्रष्टाचार देखिएको उल्लेख गरिएको छ। कलेजका तत्कालीन अध्यक्ष लम्बोदर नेउपानेले करोडौं आफू खुसी खर्च गर्न पाउने गरी निर्णय गरिएको उल्लेख गरिएको छ।
अब त्यसपछि त्यहाँबाट उहाँहरूले लगेको त कति हो कति, अब त्यसको हिसाब किताबै छैन होइन, कतिको हिसाब किताब छैन, कतिको छ। अब माइनेटहरू यस्तो बनाएको छ, अब त्यहाँको सञ्चालक समितिको अध्यक्षले 1.5 करोडसम्म खर्च गर्न पाउने, त्यसको बिल भरपाई केही पनि चाहिँदैन, त्यसको अडिट पनि गर्नु पर्दैन भन्ने माइनेट छ कि।
तत्कालीन अध्यक्ष नेउपानेले कलेज निजी कम्पनीको रूपमा दर्ता गरेपछि विद्यार्थी र स्थानीयको विरोधमा कम्पनीको रूपमा गरिएको दर्ता खारेज गर्ने सहमति भए पनि कलेजमा हाल समानान्तर सञ्चालक समिति रहँदै आएको छ। 2000 भन्दा बढी विद्यार्थी अध्ययन गरिरहेको कलेजमा भ्रष्टाचार छानबिन गरी दोषीलाई कारवाही गर्न शिक्षा तथा स्वास्थ्य समितिलाई निर्देशन दिएको हो। चितवनको नारायणगढमा जारी चितवन महोत्सवमा अवलोकनकर्ताहरूको घुइँचो लागेको छ। महोत्सवको चौथो दिन शनिबार 52,000ले महोत्सव अवलोकन गरेको आयोजक उद्योग वाणिज्य संघ चितवनले जनाएको छ। अवलोकनकर्ताको चाप बढी हुँदा टिकट काट्न समेत भ्याइ नभ्याइ भएको छ। शनिबारसम्म 1 लाखभन्दा बढीले महोत्सव अवलोकन गरेका छन्। 572वटा स्टल रहेको महोत्सवमा नेपाली उत्पादनको मेड इन नेपाल परिसर, अटो परिसर, सूचना तथा प्रविधि परिसरको छुट्टै आकर्षण रहेको छ। यसपटकको महोत्सवमा चेपाङ, कुमाल, बोटे र दराई जातिको पहिचान झल्कने घर निर्माण गरिएका छन्। 2053 सालदेखि 2 वर्षको अन्तरालमा महोत्सव आयोजना हुँदै आएको छ। महोत्सवमा करिब 25 करोडको कारोबार हुने अनुमान गरिएको छ। कैलाली जिल्लाको कैलाली उद्योग वाणिज्य संघको निर्वाचन सम्पन्न भएको छ। आइतबार सार्वजनिक भएको मतपरिणाम अनुसार संघको अध्यक्ष पदमा पुष्पराज कुँवर निर्वाचित भएका छन्। कुँवरले उनका प्रतिद्वन्द्वी रूपेश स्वार र डिलीराज अवस्थीलाई पछि पार्दै अध्यक्ष पदमा निर्वाचित भएका हुन्। उनले 1000 मत प्राप्त गर्दै विजयी भएका हुन्। उनका प्रतिद्वन्द्वी रूपेश स्वारले 931 मत प्राप्त गरेका छन् भने अर्का प्रतिद्वन्द्वी डिलीराज अवस्थीले 177 मत ल्याएका थिए। त्यस्तै उपाध्यक्ष उद्योगमा पुष्पराज कुँवर प्यानलका पुष्कर ओझा, उपाध्यक्ष वाणिज्यमा कुँवर प्यानलकै गगन केसी, वस्तुगत उपाध्यक्षमा सोही प्यानलका शिवराज कुँवर, महासचिवमा ओम विष्ट, सचिवमा सिद्धराज पनेरू विजयी भएका हुन्। कोषाध्यक्षमा स्वार प्यानलका भीष्मराज ओझा अब्बु विजयी भएका छन्। सदस्यमा 4 जना स्वार र 7 जना कुँवर प्यानलबाट विजयी भएका हुन्। शनिबार भएको निर्वाचनमा 2261 मत खसेको थियो।
प्रदेश 5 का सांसदहरूले वाइट बडी विमान र प्रदेशमा गाडी खरिदमा भएको भ्रष्टाचारमा संलग्नलाई कारबाही गर्न माग गरेका छन्। आज बुटवलमा बसेको प्रदेशसभा बैठकमा सांसदहरूले संघीय सरकारमा वाइट बडी खरिद प्रकरण र प्रदेशमा गाडी खरिद प्रकरणमा भएको भ्रष्टाचार निष्पक्ष छानबिन गर्नुपर्ने बताएका हुन्। नेपाली कांग्रेसका सांसद वीरबहादुर राणा, फकरुद्दिन खान लगायतका सांसदले वाइट बडी खरिदमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताए। उनीहरूले प्रदेश 5 मा पर्यटन मन्त्री अधिकारीको कार्यक्रम बहिष्कार गर्नुपर्ने बताए। बैठकमा मुख्यमन्त्री शंकर पोखरेलले वाइट बडी र प्रदेश 5 को गाडी खरिदमा अधिकारको दुरुपयोग गरेको बताए।
अब कस कसलाई बहिष्कार गर्ने हामी प्रदेश सभाका मान्य सदस्यहरू? प्रतिपक्ष दलको नेतालाई बहिष्कार गर्ने कि पर्यटन मन्त्रीलाई बहिष्कार गर्ने कि? र फेरि के हो त भन्दाखेरि पैसा पठाउने बित्तिकै अनियमितता गर्यो भनेर प्रमाणित हुन्छ र? म फेरि यो आरोप लगाउने पक्षमा छैन कि अब देउबाजीका पालामा पैसा पठाइएको थियो त्यसकारण देउबाजी भ्रष्टाचारी भन्ने पक्षमा म छैन। किनकि त्यो चिजलाई त प्राविधिक परीक्षणबाट, कानुनी परीक्षणबाट पुष्टि गर्नुपर्छ।
मुख्यमन्त्री पोखरेलले प्रदेशसभाको गाडी खरिद अनियमितताबारे सार्वजनिक लेखा समितिले प्रक्रिया अघि बढाएको पनि जानकारी दिए। आइतबार सुनचाँदीको मूल्य घटेको छ। शुक्रबार प्रति तोला 60,700 रुपियाँमा कारोबार भएको फाइन गोल्ड आइतबार 200 रुपियाँले घटेर 60,500 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रुपियाँले घटेर प्रति तोला 60,200 रुपियाँमा कारोबार भएको छ। शुक्रबार चाँदी पनि 5 रुपियाँले घटेर प्रति तोला 760 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 51,870 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 51,615 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 651 रुपियाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। किसान माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेडले 4280 किता सेयरको लिलामीबाट बिक्री गर्ने भएको छ। यो वित्तीय संस्थाले संस्थापक समूहतर्फको 4097 र सर्वसाधारण समूहतर्फको 183 किता गरी कुल 4280 किता सेयरको लिलामीबाट बिक्री गर्ने भएको हो। वित्तीय संस्थाले लिलामीबाट बिक्री गर्न चाहेको उक्त सेयरको लागि यही माघ 6 गतेदेखि 13 गतेभित्र आवेदन दिनुपर्ने बताएको छ। संस्थाले न्यूनतम 100 रुपैयाँ कबोल गरेर बिक्री गर्नुपर्ने व्यवस्था गरेको उक्त सेयरको लागि न्यूनतम 100 किताकै लागि आवेदन दिनुपर्नेछ। यो संस्थाले गत मङ्सिर 2 गतेदेखि पुस 8 गतेसम्म बिक्री खुल्ला गरेको हक प्रदमा आवेदन नपरेको सेयर लिलामीबाट बेच्ने भएको हो। यसको सेयर हाल प्रति किता 920 रुपैयाँमा कारोबार भइरहेको छ। यसको बिक्री प्रबन्धक सिभिल क्यापिटल लिमिटेड हो। नाडेप लघुवित्तले हाल निष्कासन गरेको चुक्ता पुँजीको 100% हकप्रद सेयरमा आवेदन दिने आइतबार अन्तिम दिन रहेको छ। लघुवित्तले मङ्सिर 23 गतेदेखि 16 लाख किता हकप्रद बिक्री खुल्ला गरेको थियो। लघुवित्तले हकप्रद निष्कासन गर्न मङ्सिर 7 गते शेयरधनी दर्ता किताब बन्द गरेको थियो। मङ्सिर 6 गतेसम्म कायम रहेका शेयरधनीले मात्र हकप्रद खरिद गर्न सक्नेछन्। लघुवित्तको बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट बैंकिङ रहेको छ। हाल लघुवित्तको चुक्ता पुँजी 16 करोड रुपैयाँ छ। हकप्रद निष्कासन पश्चात लघुवित्तको चुक्ता पुँजी 32 करोड रुपैयाँ पुग्नेछ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा कम्पनीले 1,39,09,000 रुपैयाँ खुद नाफा कमाएर प्रतिसेयर आम्दानी 34 रुपैयाँ 77 पैसा कायम गरेको छ। गत आर्थिक वर्षको मुनाफाबाट लघुवित्तले 30% बोनस सेयर वितरण गर्ने प्रस्ताव गरेको छ। यस अनुसार कम्पनीले 4 करोड 80 लाख रुपैयाँ बोनस बाँड्नेछ। यस्तै बोनसमा लाग्ने कर तिर्न 25,26,315 रुपैयाँ 69 पैसा नगद लाभांश पनि कम्पनीले प्रस्ताव गरेको छ। हकप्रद र बोनस वितरणपछि कम्पनीको चुक्ता पुँजी 36 करोड 80 लाख रुपैयाँ पुग्नेछ। सिटी एक्सप्रेस फाइनान्सको आइतबारदेखि 7,36,087 किता सेयर लिलामी खुलेको छ। सिटी एक्सप्रेसले संस्थापक समूहको 2,57,631 किता र सर्वसाधारणको 4,78,456 किता सेयर लिलामीमा ल्याउन लागेको हो। लगानीकर्ताले न्यूनतम 100 रुपैयाँलाई आधार मानेर प्रतिस्पर्धात्मक बोल कबोलमा सहभागी हुनुपर्नेछ। यसमा आवेदन दिने अन्तिम म्याद माघ 6 गतेसम्म हुनेछ। कम्पनीले यसअघि भदौ 1 देखि असोज 4 गतेसम्म 25 लाख कित्ता हक प्रत सेयर बिक्रीमा ल्याएको थियो, जसमा 7,36,087 कित्तामा आवेदन पर्न सकेको थिएन। फाइनान्सको बिक्री प्रबन्धक काठमाडौँ क्यापिटल मार्केट रहेको छ। हाल यस कम्पनीको चुक्ता पुँजी 31,75,96,000 रुपैयाँ छ। लिलामी सेयर बिक्रीपछि सिटी एक्सप्रेसको चुक्ता पुँजी 53,02,25,000 रुपैयाँ पुग्नेछ। नेपाल वायुसेवा निगमको वाइडबडी जहाज खरिद प्रकरणमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा पनि विवादमा मुछिएका छन्। देउबाले पर्यटन मन्त्रालय सम्हालेको समयमा विमान खरिद गर्न रकम सटहीका लागि सिफारिस गरेको सांसदहरूले आरोप लगाएका छन्।
वाइड बडीमा धेरै ठुलो घपला भएको छ, यसको चाहिँ सत्य तथ्य बाहिर आउनुपर्छ। पूर्ण रूपले होइन भनेदेखि चाहिँ हामी ठुलो यसलाई चाहिँ हामी छोड्नेवाला छैनौँ अरू पार्टीले।
पुस 11 गते व्यवस्थापिका संसदको हिउँदे अधिवेशन उद्घाटनका क्रममा प्रमुख प्रतिपक्षी दलको सभापतिका हैसियतमा शेरबहादुर देउबाले वाइडबडी खरिदमा बदमासी भएको भन्दै सत्य तथ्य बाहिर ल्याउन आग्रह गरे। तर संसदमा कडा रूपमा प्रस्तुत भएका देउबा आफै वाइडबडी खरिद प्रकरणमा मुछिएका छन्। देउबा प्रधानमन्त्री तथा पर्यटन मन्त्रालयको पनि जिम्मेवारीमा रहँदा रकम सटहीका लागि सिफारिस गरेको भन्दै संसदबाटै जवाफ माग गरिएको छ।
वाइट बडी प्रकरणमा केवल मन्त्रीहरू मात्र होइन, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा मान्यज्यूको नाम पनि जोडेर आइरहेको छ। यो सत्य के हो, यो हामी जनता जान्न चाहन्छन्, संसद जान्न चाहन्छ।
वाइडबडीमा भएको अनियमितताको छानबिन गरिनुपर्ने भन्दै आक्रामक रूपमा प्रस्तुत भएको कंग्रेस पछिल्लो समय संसदमा समेत मौन छ। वाइडबडी खरिद प्रकरण झन्झन रहस्यमय बन्दै जाँदा सत्तापक्ष दलका सांसदले कंग्रेस सभापति देउबातर्फ लक्षित गर्दै अनियमिततामा संलग्न जो कोहीलाई कारबाही गरिनुपर्ने माग गरेका छन्।
हाम्रो मन्त्री मुछिनुभयो अथवा शेरबहादुर देउवाजी पनि तानिनुभयो भनेर हामी खुसी छैनौँ। त्यसमा कुरा के हो भने यथार्थ जे हो त्यही छानबिन होस्।
ससाना विषयमा कडा रूपमा उत्रने दल तथा ठूला नेताहरू वाइडबडीको सवालमा चुपचाप रहँदा उनीहरूको नियतमा नै शंका उत्पन्न भएको छ।
राजनीति चाहिँ के भइदियो भने एउटा व्यवसाय जस्तो भइदियो, सजिलोसँग धेरै लगानी पनि गर्न नपर्ने, त्यसको माध्यमबाट चाहिँ पैसा कमाउने। त्यसो हुँदाखेरि उनीहरू के हुन्छन् भने बढी भ्रष्टाचार गर्न चाहिँ आतुर हुन्छन् उनीहरू।
तत्कालीन मन्त्री जितेन्द्र देवले वाइडबडीको किस्ता पठाउने निर्णय हुँदा आफूले मन्त्रालयको नेतृत्व नगरेको प्रतिक्रिया दिएपछि जिम्मेवारीको प्रश्न पूर्व प्रधानमन्त्री देउबातर्फ सोझिएको छ। काठमाडौँ टोखाका चाकु व्यापारीहरूलाई 1.5 महिनादेखि भ्याइ नभ्याइ छ। माघे संक्रान्तिका दिन हरेक समुदायले घिउसँगै चाकु तिलौरा खाने प्रचलन भएकाले बजारमा खपतसँगै व्यापारीहरूको व्यस्तता पनि बढेको हो।
माघे संक्रान्ति पर्व नजिकिएसँगै काठमाडौँको टोखाका व्यवसायीलाई चाकु बनाउन भ्याइ नभ्याइ छ। टोखा चाकु उत्पादनको लागि प्रसिद्ध क्षेत्र पनि हो। सक्खर, नरिवल, छोकडा, काजु, दुध लगायतका विभिन्न मसलाहरूको प्रयोग गरेर बनाइने चाकु उपत्यकाका विभिन्न स्थानमा बनाइने भए तापनि टोखामा उत्पादित चाकु भने देशभर प्रख्यात रहेको छ। अन्य समयमा न्यून मात्रामा खपत हुने चाकु माघमा भने बढी नै खपत हुने व्यापारीको भनाइ छ। चाकुको गुणस्तर अनुसार प्रति केजी 100 देखि 500 रुपियाँसम्ममा बिक्री गर्दै आएका छन्।
स्पेसल अब हामीले होलसेलमा चाहिँ 100 रुपियाँमा दिइरहेछ, अब खुद्रामा चाहिँ 120मा दिइरहेछ।
चाकु मात्र होइन, माघे संक्रान्तिमा तिलको लड्डु अर्थात् तिलौराको व्यापार पनि धेरै नै हुन्छ। 14 वर्षदेखि चाकुको उत्पादन गर्दै आएका टोखाका कृष्णलाल श्रेष्ठ माघे संक्रान्तिमा मात्र नभएर अन्य समयमा पनि माग अनुसार चाकु उत्पादन गर्दै आएको बताउँछन्। माघे संक्रान्तिमा प्राय सबै समुदायमा चाकु र तिलौरा खाने प्रचलन हुँदा अलि धेरै नै माग हुने गर्दछ।
सधैँ होइन, यो सिजन मात्र हो। हुन त अर्डर आयो भने हामी सधैँ बनाउँछु।
कुनै समय देशभर चाकुका लागि टोखा मात्रै प्रख्यात रहेको थियो, तर पछिल्लो समय देशका अन्य ठाउँमा पनि चाकुको उत्पादन हुँदै आएको छ। अन्यत्र उत्पादन भए तापनि टोखाको चाकु गुणस्तरीय र स्वादिलो हुने भएकाले माग अत्यधिक रहेको व्यवसायीहरू बताउँछन्। टोखामा चाकु उत्पादन गर्ने उद्योगीको यकिन तथ्याङ्क भने छैन। टोखाबाट मात्रै माघे संक्रान्तिमा करिब 3 करोडको चाकु कारोबार हुने गरेको छ। टोखामा चाकु बनाउने प्रचलन करिब 200 वर्ष अघिदेखि सुरु भएको हो। नेपालमा चाकुको चलन टोखाबाट सुरु भएको मानिन्छ।
नेवारी भाषामा उखुलाई टुहु भनिन्छ भने टोखामा धेरै उखु उत्पादन हुने र उखुबाट चाकु बनाइने हुँदा यस ठाउँको नाम टुहुबाट टोखा हुन गएको विश्वास गरिन्छ।
पर्वतको जलजला गाउँपालिकाले स्वैच्छिक भूमि कर सङ्कलन सुरु गरेको छ। एक महिने वडा स्तरीय शिविरपछि गाउँपालिकाले कार्यालयमै भूमिकर सङ्कलन गर्न थालेको हो।
सर्वसाधारण आफैले आफ्नो सम्पत्तिको मूल्याङ्कन गरी कर बुझाउने व्यवस्था मिलाइएको गाउँपालिकाले जनाएको छ। सर्वसाधारणको घर, उपभोग गरेको जमिन र राजमार्ग तथा मुकामको रूपमा विकास भएका स्थानको राजस्व बढिरहेको छ। ग्रामीण सडक, बिजुली, खानेपानी लगायतका आधारमा राजस्वको दर कायम गरिएको हो। गत पुस 7 देखि 23 गतेसम्म गाउँपालिकाका सबै वडामा शिविर सञ्चालन गराएर छुटेका सेवाग्राहीका लागि पुस मसान्तसम्म समय उपलब्ध गराइएको कार्यालयले जनाएको छ। गाउँपालिकाका 5278 घरधुरी मध्ये 2854 घरधुरी राजस्वको दायरामा आइसकेको र बाँकी आउने क्रम जारी रहेको छ। अहिलेसम्म 19,28,504 रुपैयाँ राजस्व सङ्कलन भएको छ।
हामीसँग अहिले टोटल चाहिँ 5278 हामीसँग चाहिँ कर तिर्ने घरधुरीमध्ये अहिले 2854 जनाले चाहिँ तिरिसक्नु भएको छ। त्यसमा 19,27,504 रुपियाँ चाहिँ हाम्रो राजस्व खातामा जम्मा भइसकेको छ भने।
चालु आर्थिक वर्षमा गाउँपालिकाले गिट्टी, बालुवा, ढुङ्गा तथा खानी विभिन्न उद्योग र व्यवसायसँगै सर्वसाधारणलाई करको दायरामा ल्याउन 3 करोड राजस्व सङ्कलन गर्नुपर्ने अनुमान गरेको छ। गाउँपालिकाले व्यवसाय तथा उद्योग दर्ता र अनुगमन लगायतका कामलाई समेत तीव्रता दिएको छ।
मोरङका छोटी भन्सार नाका मार्फत तस्करी बढेको छ। सशस्त्र विद्रोहको समयमा बन्द भएका छोटी भन्सार पुनर्स्थापना नहुँदा नाकाहरू तस्करीमा प्रयोग भएका हुन्।
10 वर्षे सशस्त्र विद्रोहको समयमा विस्थापित भई बन्द अवस्थामा रहेका मोरङका 6वटा छोटी भन्सार कार्यालयहरू अझै सञ्चालनमा आउन सकेका छैनन्। सरकारले कार्यालय सञ्चालनमा नल्याएपछि सबै भन्सार नाकाहरू तस्करीमा प्रयोग भइरहेका छन्। भन्सारका भवन भने जीर्ण अवस्थामा छन्। तस्करहरूले छोटी भन्सार नाका हुँदै सीमावर्ती भारतीय बजारहरूबाट अवैध रूपमा सामान ओसार पसार गर्ने गरेका छन्। मोरङको तरिगमा छोटी भन्सार त 25 वर्षदेखि बन्द अवस्थामा छ। सो नाका सञ्चालनमा नआउँदा भारतको सोनामणि गोदाम र फारबेजगञ्ज बजारबाट नेपालतर्फ निर्वाध सामान आइरहेको छ।
इन्डियाबाट भन्सार हुँदा यताबाट ल्याउँदा सजिलो हुन्थ्यो हामीलाई। त्यही कारण सरकारलाई यही आह्वान छ कि जुन अवस्थामा भन्सार थियो त्यो अवस्थामा गऱ्यो भने हामी आम जनतालाई सजिलो हुन्छ।
जहदा गाउँपालिका स्थित मधुमल्ला छोटी भन्सार कार्यालयको अवस्था पनि उस्तै छ। भन्सार कार्यालय स्थानीयको मकैको ढुँड र पराल थुपार्ने ठाउँमा परिणत भएको छ। चोरी, पैठारी र तस्करी रोक्न नाका सञ्चालन गर्नुपर्ने स्थानीयले माग गरिरहेका छन्।
यहाँ बोर्डरमा हामी बसेको छौँ। बोर्डरको मान्छेलाई त अब मेन पहाडीबाट सामान ल्याउन पनि अप्ठ्यारो छ। भन्सार हुन राम्रो हुन्थ्यो हैन, भन्सार भइसकेपछि सबैलाई राम्रो हुन्छ।
त्यस्तै बुद्धनगर, नोचा, बरडङ्गा, चौकीघाट, डोरिया लगायतका छोटी भन्सार कार्यालय पनि बन्द अवस्थामा छन्। छोटी भन्सार हुँदै सीमावर्ती भारतीय सोनामणि गोदाम, फरबेसगञ्ज लगायतका बजारबाट नेपालतर्फ अवैध रूपमा मलखाद, खाद्यान्न, लत्ता कपडा, मेसिनरी सामान भित्रिँदा राजस्व समेत गुमिरहेको छ। द्वन्द्वकालमै विस्थापित भई बन्द अवस्थामा रहेका जिल्लाका विभिन्न 9 छोटी भन्सार कार्यालय मध्ये अहिले मायागञ्ज, रङ्गेली र डाइनिया मात्र सञ्चालनमा रहेका छन्।
तीनवटा छोटी भन्सार चाहिँ सञ्चालन भएका छन् र अन्य छोटी भन्सारको सम्बन्धमा विभागबाटै अध्ययन भइरहेको छ र कुन चाहिँ सञ्चालन गर्ने र अथवा अपग्रेड गर्ने भन्ने सम्बन्धमा विभागीय निर्देशनपछि चाहिँ।
छोटी भन्सारले 5000 रुपैयाँ भन्दा बढीको राजस्व सङ्कलन गर्न नपाउने हुँदा पनि तस्करी बढेको हो।
मुख्य राजमार्ग अन्तर्गत लमजुङ जोड्ने मुख्य मार्गको रूपमा रहेको डुम्रे बेसी सहर सडक जोखिम बन्दै गएको छ। दैनिक करिब 500 सवारी साधन आवत जावत गर्ने सडक उचित मर्मत र विस्तार हुन नसक्दा उच्च जोखिम बन्दै गएको हो। 42 किलोमिटर भएको डुम्रे बेसी सहर सडक लमजुङ हुँदै मनाङ जोड्ने एक मात्र मार्ग हो। तर सडकको उचित मर्मत र विस्तार नहुँदा दैनिक जोखिम बढ्दै गएको छ। एक लेनको सडक ठाउँ ठाउँमा भत्किएर खाल्डाखुल्डी मात्रै छन्। दुई सवारी साधनलाई आवत जावत गर्न निकै मुस्किल पर्छ।
अरू साउरो पनि भइराखेको छ, दुईटा गाडी कोही ठाउँमा छिर्ने ठाउँ स्थिति छैन। यो बाटो चाहिँ अब डुम्रे बेसरको बाटो यहाँ चाहिँ अब मनाङ छिचालिसकेको छ। यो बाटो चाहिँ फराकिलो भइदिए हुन्, सबै गाडी यातायात चाहिँ राम्रो व्यवस्थाले चल्थे।
सडकमा पनि घुम्ती मोड र साँघुरा हुँदा जोखिम यात्रा गर्न बाध्य भएको चालकले गुनासो गरेका छन्।
डुम्रेदेखि बेसरको जुन पिच बाटो छ, मोटरको सडकको बाटो छ, साह्रै चिन्ताजनक छ। हेर्नुहोस्, अब यो हामी चाहिँ यो हामीसँग त यो चाहिँ मोटर बाइक चलाउने हो, मोटर बाइक चलाउनेलाई त त्यति गाह्रो छ भने ठुल्ठुलो गाडी चलाउनेको अवस्था त झन् के नै होला।
ठेकेदार जहाँ कमिसन खान पाउँछ भन्ने जुन चाहिँ प्रवृत्ति छ नि, जहिलेसम्म यो बाटो क्लियर जुन चाहिँ बजेट अनुसारको काम रेखदेखमा हुँदैन, पब्लिक असुरक्षित भएको मैले मानेको छु।
मुख्य मार्ग भए पनि सडकमा न पुरा पिच देख्न सकिन्छ न त उचित मर्मत। सडक मर्मतको नाममा करोडौं बजेट सके पनि सडकको अवस्था उस्तै छ। गत वर्ष पनि सडक मर्मतका लागि भनी 2 करोड 54 लाख बजेट विनियोजन भएको थियो। सडक मर्मतको जिम्मा नयाँ बाटो निर्माण सेवा पोखरालाई दिए पनि गुणस्तरीय काम नहुँदा भुक्तानी रोक्ने र थप मर्मत कार्यलाई छिट्टै अघि बढाउने डिभिजन सडक दमौलीले जनाएको छ।
जुन मर्मत गरेको ठाउँमा डेभलप भएका छन् तिनीहरूलाई चाहिँ हामीले पेमेन्ट रोकेका छौँ, त्यसको भुक्तानी पनि दिएका छैनौँ र त्यसलाई चाहिँ मर्मत गर्नको लागि कन्ट्र्याक्टरसँग, निर्माण व्यवसायीसँग त्यसलाई गर्न पनि भनेका छौँ र त्यो नगरिकन त्यसको पेमेन्ट पनि हुँदैन।
करिब 2 दशक अघि कालोपत्रे भएको यो सडक त्यसपछि न विस्तार हुन सकेको छ न त मर्मत नै। लमजुङ हाइड्रोमैत्री जिल्ला भएकाले सडकको क्षमता भन्दा ठूला सवारी साधन भित्रिँदा समेत सडक भत्किरहेको छ। साताको पहिलो दिन आइतबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। बैंकको ब्याजदर नघट्नु, अल्पकालीन लगानीकर्ता बजारमा हाबी हुनु र पुसमा लगानीकर्ताले बैंकको सावा, ब्याज र कर तिर्नुपर्ने दबावले शेयर बजारमा नेप्से परिसूचक घटेको हो। आइतबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि घटेको छ। परिसूचक घटे पनि कारोबार रकममा भने सामान्य वृद्धि भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै घटेर बन्द भएको हो। आइतबार नेप्से परिसूचक 5.78 अङ्कले घटेर 1175.05 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 1.23 अङ्कले घटेर 249.42 अङ्कमा बन्द भएको छ। आइतबार 158 कम्पनीको 37,29,15,706 रुपैयाँ भन्दा माथिको 11,63,781 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका 10 समूह मध्ये उत्पादन तथा प्रशोधन र अन्य समूह बढेका छन्। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा, लघुवित्त र जीवन बीमा लगायत समूहका परिसूचक घटेका छन्। नेपाल बैंक लिमिटेडको 11 करोड 59 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक घटे पनि बोमी माइक्रो फाइनान्स वित्तीय संस्थाका लगानीकर्ताले झण्डै 10% कमाएका छन्। भार्गव विकास बैंकका लगानीकर्ताले भने झण्डै 6% गुमाएका छन्। बैंकको ब्याजदर नघट्नु, अल्पकालीन लगानीकर्ता बजारमा हाबी हुनु र पुसमा लगानीकर्ताले बैंकको सावा, ब्याज र कर तिर्नुपर्ने दबावले शेयर बजारमा नेप्से परिसूचक घटेको हो। आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।